Morning everyone. अब चाहिँ हामी बिहान पसलतिर जाँदैछौँ। अहिले चाहिँ हामी मञ्जनहरू के के किन्नलाई जाँदैछौँ अनि वक पनि, morning walk. We are going to Pokhara for morning walk. सानो हेल्पर पनि मसँग जाने रे। Surprise, mountain is here. तर त्यति क्लियर छैन। अनि यहाँ चाहिँ चिकनहरू हुनुहुन्छ। Hello hello. ए, त्यहाँनिर त अर्कै काम भइरहेको छ।
पोखरामा बिहान बिहानै मर्निङ वाक आउँछ भनेर कसले सोचेको?
ल, हामी चाहिँ यति राम्रो भएर हामी गइरहेको छौँ। यहाँ मेरो डार्लिङ पनि छ। अनि हामी अब भरेतिर चाहिँ हामी लेक साइड घुम्न जान्छौँ। अहिले चाहिँ हिजो राति बेसमारी पानी पऱ्यो अनि अहिले चाहिँ क्लियर स्काई छ, तर अलिकति उस्तो लागेको छ, माउन्टेन चाहिँ देख्दैन। तर हामी भरेतिर लेक साइड जान्छौँ, ब्रेकफास्टहरू खाएर, खानाहरू खाएर अनि हामी तपाईँहरूलाई ट्युन गर्नेछौँ। Stay tuned. यो कहाँको पानी, ड्रेनेजको पानी हो कि कहाँको पानी? कति सफा है। के देखिन्छ अरे?
सेता खालको त्यहाँ बस्नेवाला बस्नेवाला
कहाँ देखिन्छ? ए हो। हेलो चरास भन्न पनि मिल्दैन। हेलो कुखुरास, कति राम्रो कुखुरा। यो त पिजन जस्तो खालको खुट्टा भएको कुखुरा हुन्छ नि, एउटा पिजन यस्तै खालको हुन्छ क्या।
जान्छु। माउन्टेन जाने हो, माउन्टेन जाने हो। ए यहाँनिर रहेछ नि त प्रतिभा।
तपाईँ के खाने? के खाने?
ल भन बाबु, छिटो छिटो मलाई कन्डिसनर मात्रै
यामी यामी। हामीले रेनकोट पनि किनिसकेको छौँ। अब चाहिँ हामी कहाँ जान्न? कहाँ जान्न डार्लिङ?
अर्को पसल।
अर्को पसल के गर्नु जाने?
अन्डा लिन।
ए अन्डा?
अन्डा नि टिकट पैसा पनि लिने त्यही पनि 100 रुपिस 1000 रुपिस दिन्छ।
हो र? ल ल। म चाहिँ खास दसैँ नि मनाउँदिनँ, त्यही भएर पहिले पहिले चाहिँ घर गएको, योपालि चाहिँ यसो ब्रेकमा घुम्न आएको। Because मलाई चाहिँ यस्तो नेचरहरूतिर एकदम जाने इन्ट्रेस्ट लाग्छ कि, that's why है। कति ह्यान्डसम देखेको हेर नि त्यहाँ मेरो क्यामेरामा। सो ब्युटिफुल। बल्ल माउन्टेन खुल्यो यहाँबाट पछाडि दामी छ हौ। अहिले कौसीमा हेर्न जाँदैछ है, भ्यू कस्तो आयो भने, तर बादलले फेरि छेकेछ।
यहाँबाट सबै देखिँदो रहेछ।
यहाँ चाहिँ हरियो, यहाँ चाहिँ हरियो डाँडा अनि यहाँ चाहिँ हिमाल, तर सबैदेखि नै बादलले छेक्यो।
हिमाल हेर्नु न त्यहाँ पछाडि। यहाँ आउनु, त्यहाँ माथि कुल्चीमा गयो भने देख्छ।
हाम्रो चाहिँ अहिलेको ब्रेकफास्ट चाहिँ अमलेट, ब्रेड अनि यहाँनिर ज्यामहरू, बटरहरू छ। यो ब्रेकफास्ट खाएर अब हामी केभहरूतिर घुम्न जान्छौँ। अब हामी चाहिँ लेक साइड घुम्न जाँदैछौँ।
किनभने पानी पऱ्यो भने त अनि छाता त चाहियो नि।
हामी चाहिँ तिनजना घुम्न जाने, म अनि उहाँ टिचरहरू यहाँ जुत्ता लगाइरहनु भएको हाम्रो डार्लिङ।
त्यही हाल्नु सबै हो। मलाई चाहिँ नदेखाउनु।
To this daughter.
मेरो चाहिँ लेक साइड जाने ड्रेस
यसलाई चाहिँ यसो अगाडि टिचरको भनेर त्यसलाई फेरि
अनि यहाँ चस्मा पनि छ, कालो चस्मा होइन। अनि तपाईँको पनि देखाइदिउँ न त। अनि हाम्रो म्याडमको चाहिँ ड्रेस यस्तो छ ल, टेक्क विदेशी आउनु भएको छ।
मलाई त घुम्न गएको मात्रै हाल्नु त्यो
अनि कहिले जाने?
देउसम्म जाने गाडी पाउँछ होइन, सिरिसम्म झर्ने अनि त्यहाँबाट देउसी जाने।
त बसै
अनि पछाडि पछाडि जान्छ, पछाडि पछाडि।
गाडीमा छौँ।
अलि अग्लो हुँदैछ किरा होइन।
हो चाहिँ अनि क्रीडा हेर्ने कति रमाइलो छ यहाँ, अग्लो हुनुको क्रीडा हेर्नु। त्यही भएर हाइट कम भएको पनि फाइदा छ है। गाइड चोक छ। अब उता उता पारी गएर गाडी चढ्नुपर्छ। अब
अब चाहिँ हामी चाहिँ यहाँ टिचर चाहिँ एटिएममा जानुभएको छ अनि हामी दुईजना चाहिँ यतिकै वेट गरेर बसेको छौँ।
पृथ्वी चोकमा छौँ अनि पृथ्वी चोकबाट हुँदै लेक साइड जाने हो।
दामी धेरै हिँड्नुपर्ने रहेछ बस स्टपको लागि चाहिँ। हामी चाहिँ यहाँ हिँडेर अब अगाडि पुगेछौँ। फाइनली बस लेक साइड।
यो जान त जान्छु नि। लेक साइड जाने बस्नु पऱ्यो।
तर यो अरू बेला यसो छाता लाग्दैन नि, दसैँ भएर राखेको नि, किन हामी आउँदाखेरि छाता हुन्थेन।
तिमी यता आएको कति भयो? यता आएको त 5 महिना भयो। ए भनेपछि त्यो नयाँ नयाँ रहेछ नि। पनि आउँछु। भेरी ब्युटिफुल है।
गाइस अहिले हामी चाहिँ लेक साइड आयौँ,
होइन,
शीतल क्या। अब हामी चाहिँ बोटिङ जान्छौँ। यहाँ चाहिँ अहिले मान्छेहरू चाहिँ धेरै कम रहेछ। अस्ति हामी आउँदाखेरि चाहिँ धेरै मान्छे, ऊ प्याराग्लाइडिङ कति धेरै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ऊ कति धेरै प्याराग्लाइडिङहरू भइरहेको छ। अहिले चाहिँ टुरिस्टको लागि टाइम हो, इन्टरनेसनल डोमेस्टिक त कमै हुन्छन् अहिले। अब हामी कहाँ जाँदैछौँ?
बोटिङ गर्न। ऊ यहाँनिर
कतै चाहिँ एकदम फोटो खिच्नलाई एकदम एक्साइटेड हुनुहुन्छ।
यहाँ यो ट्री
बोटको चाहिँ 900 रहेछ एक घन्टाको, अनि हामी चाहिँ तिनजना जाँदैछौँ। अब चाहिँ हामी बोटिङ। अलिक सानो भयो क्या हो, के राम्रो देखेन है?
हुन्छ।
उता उता साइड जान्न।
अँ त्यही भनेको। उहाँहरू चाहिँ यता है पानीदेखि डराउनु त यसरी हो, नडराइकन बस्ने, अनि यसरी भलग खिच्ने।
ए प्रभु गर्दैछ।
पिरा थियो है भर्खरै, यिनीहरूलाई चाहिँ डर लागेर म चाहिँ यहाँ कहाँ माथि चढेछु, तपाईँहरू देख्न सक्नुहुन्छ। कस्तो दामी छ हौ प्याराग्लाइडिङ गरेको, बोटिङ शान्त ठाउँमा। यो चाहिँ छाता ओढेर बसेको छौँ, धेरै गर्मी भएर। यस्तो छ ताल हाम्रो चाहिँ, छाता ओढेर हामी, किनभने धेरै गर्मी भयो क्याप पनि लाउनु सकिएन, अनि त्यही भएर बरु छाता ओढेको। अनि हाम्रो दाइले चाहिँ खतरा घुमाइदिन्छु भनेर भन्नुभएको छ होइन। हेरौँ अब हामी कहाँ कहाँ जान्छौँ, फोटोसोटो खिच्छौँ, अनि आनन्दको बोटिङ गर्दैछौँ है यहाँ।
त्यहाँबाट पानी
यहाँनिर फुल थियो क्या, अनि फुलको फोटो खिचौँ भनेको फुलै चुटालेर लगिदियो।
होला।
यो मान्छेले लग्यो फुल चुटालेर।
ए
त्यो फुलको लग्यो होला हौ, त्यो खुट्टा लुकाइरहेछ त्यो फुल। हाम्रो चाहिँ बोटिङ टाइम सिद्धिएको छ। अब हामी एक घन्टाको boating time is done. Now we are going. अब हामी चाहिँ कहाँ जान्छौँ भनेर यसो डिसाइड गर्नु बाँकी छ। यहाँ च्याङ्ग्रा छ है गाइज। गयो, बाई बाई।
च्याङ्रा गयो तलसारी।
हेर्नु त यो रुख कस्तो राम्रो छ।
कस्तो राम्रो आएको सेतो।
साइडमा हिँड्नुको आनन्दै छुट्टै छ क्या, हावा सरर आउने, शीतल।
उड्न मात्र बाँकी छ अब। लगाइ त भन्नु क्या कस्तो हुन्छ मलाई त।
हावा सरी वरी वरी पछि लाग्ने
ऊ त्यहाँ ऊ घाँस, त्यो सेतो घाँसमा खिच्ने भने होइन,
बादल। यहाँ छिर्दैछौँ। अघि हामीले उता बोथ साइडबाट देखेको यो एरिया चाहिँ हामी यहाँ खाजा खान्छौँ। अनि लुक एट the view, कस्तो राम्रो छ क्या यहाँ चाहिँ। प्लेस पनि चिल्याक्स छ, हेर्न सक्नुहुन्छ। लेक साइडको छेउमै छ, यसलाई चाहिँ गेक्को भन्दो रहेछ ठाउँको नाम। अनि हामी अब ठाउँ एक्सप्लोर गर्न जान्छौँ। हामी चाहिँ तलतिर बस्छौँ होला। Look at the beautiful place. आमा ढुङ्गा कस्तो राम्रो, यो ढुङ्गा छोयो भने भत्किन्छ हो क्या। अहिले चाहिँ हामी लेक साइडतिर बसिरहेको छौँ अनि यहाँ खाना खान्छौँ, खाजा।
किन यति साह्रो महँगो होला है? सबजना एउटै छ।
हाम्रो चाहिँ ड्रिङ्क्स आयो, अनि के आयो, फ्रेन्च फ्राइज। घन्टा 2 घन्टापछि आएको है। यहाँ चाहिँ सर्भिस चाहिँ स्लो, तर खाना चाहिँ मिठो छ है यो ठाउँमा, गेक्को भन्ने ठाउँमा। अनि हामी खाजा खाँदैछौँ। अलिक प्लेन भएको है, स्वाद नभएको के के हो के यस्तो भनेको के हो?
खोइ
अब पिज्जामा नुनहरू हाल्दै थाल्यो नि, तर कस्तो स्वाद न खल्लो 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 भयो। ल गाइस, हाम्रो चाहिँ अब मोमो आइसकेको छ। थोरै आउँदो रहेछ, 10वटा नै आउँदो रहेछ। कम्प्लेनिङ गरेको छैन, अरू ठाउँमा 10वटा दिन्छ नि त, त्यही भएर। Look at this momo, chicken momo. मुसा हेर्नु न, यो घरमा भए मारिसक्थ्यो यसलाई। यहाँ आएर बाँच्यो, हेर्नु न। यहाँ चाहिँ क्युट लाएर फोटो खिच्दै खानु।
एक टुक्रो पिज्जा त
हामी चाहिँ जानु लागेको यो ठाउँबाट हामीले मोमो, पिज्जा अनि जुसहरू खायौँ अनि फ्रेन्च फ्राइज। पिज्जा चाहिँ मिठो लागेन, अरू सबै मिठो छ। अब हामी जानु लागेको घुम्दै फिर्दै यो ठाउँबाट, कस्तो राम्रो ठाउँबाट।
हुन्छ
Bye bye. Such a peaceful place. हाम्रो सेकेन्ड दिन चाहिँ पोखरा घुमघाम चाहिँ लेक साइडमा मात्र भइरहेको छ है। फेवातालमा स्विमिङ हुँदैछ है यहाँ बुढाबुढीहरूको स्विमिङ। पब्लिक गाडी चढेको होइन, अनि कम्पेरिजन भन्नाले पनि के भन्ने, तर यहाँको पब्लिक गाडीको पैसा चाहिँ अलिक महँगो रहेछ क्या। डिस्टेन्स थोरै भए पनि 30-35 भइहाल्छ, सुरु नै 30 कि 35। काउ हर्स, ए काउ हर्स रे, काउ बोय, काउ बोय भनेको काउ हर्स भन्दा आएछ। ल अब हामी चाहिँ अघि जुन गाडी चढेको थियो उभिएर त्यही गाडी परेछ। यो सेकेन्ड डेको भ्लग। Bye bye.